मलाई छोडिदिनुहोस् भाउजू, मलाई बाँच्ने रहर छैन। यो संसारमा म बाँचेको कुनै अर्थ छैन।
के भएर यस्तो अवस्था आयो? यस्तो राम्रो कलकलाउँदो उमेरमा किन यस्तो नराम्रो कदम चाल्नु भएको?
सरिता, म त तिम्रो कुरै बुझ्न सक्दिनँ। नजिक हुँदा एकछिन पनि छोड्दैनौ, अँगालिन्छौ, टाँसिन्छौ, यस्तो व्यवहार गर्छौ कि म बाहेक तिम्रो यो संसारमा अरू कोही छँदै छैन।
तिमीले मलाई धोका दिन्छौ, तिमीले आफ्नो मन बदल्छौ भन्ने कुरा त मैले पहिला नै सोचेको थिएँ, तर यसरी एक्कासी यस्तो कुरा गर्छौ भन्ने चाहिँ मैले सोचेकै थिइनँ।
हामी खाजा खाएर पनि चिया खान लागिसक्यौँ, भर्खरै आउँदैछौ त।
घाँसको भारी बोकेर आउँदै थिएँ, बाटोमा आउँदा आउँदै एउटा केटी रुखमा डोरीले बाँधेर आत्महत्या गर्न लागेको देखेँ।
कहाँ कहाँ गयो भनेर खोजी नीति गर्छ? अहिलेदेखि नै सहनीको हुकुम चलाउन नखोज।
सरिता घरमै छैन त, कहाँ गयो सरिता?
खै म काम गर्दै थिएँ, नानी माथि नै हुनुहुन्छ भन्ने सोचेकी थिएँ, कहाँ जानुभयो मलाई केही पनि थाहा छैन।
त्यो घरमा त आओस् न, त्यसको नली खुट्टा सुट्टा भाँचेर म घरमै थन्काइदिन्छु।
हाम्रो गाउँ निकै पछाडिको गाउँ जस्तो भएको छ। त्यसैले गर्दा हामी सबैजना मिली पहल गरेर गाउँ विकासको लागि एउटा परियोजना र बजेट लिएर आएका छौँ।
यो परियोजना एकदमै ठुलो परियोजना हो। यो परियोजनालाई हाम्रो हातमा पार्न सक्यो भने हामी सबैको जिन्दगी बन्छ।
उहाँले आकाशजीको नाम लिनुभयो, तपाईँहरू सबैजना सहमत हुनुहुन्छ? यो परियोजना आकाशजीलाई जिम्मा लगाइदिँदा हुन्छ?
हुन्छ, यो परियोजना आकाशजीलाई नै जिम्मा लगाउनु पर्छ। कि कसरी आउने हो?
पर्खनुहोस्।
दाइ भाउजूले त मलाई भड्काउन खोज्नु भएको होला जस्तो लाग्थ्यो, तर आज त्यो कुरा सही साबित भएरै छोड्यो। तिमीले आफ्नो हैसियत देखाएरै छोड्यौ होइन?
अब हेर्दै जा, म त्यो आकाशसँग कसरी प्रस्तुत हुन्छु।
गाउँलेहरूको मन जित्नु भनेको धेरै राम्रो कुरा हो नि।
ए आकाश, मेरो कुरा ध्यान दिएर सुन। मलाई यो गाउँका सारा मान्छेहरूले मलाई देख्दा, भेट्दा, बुझ्दा एउटा राजनीतिज्ञ हो भनेर चिन्छन्, तर मेरो असली रूप भनेको गुन्डाको नायकी हो। त्यसैले कहिले के पर्छ कहिले के पर्छ भनेर 8-10 जना गुन्डा पनि पालेर राखेको छु। तैँले आज बैठकमा यो काम मैले गर्न सक्दिनँ, यो काम त वडा अध्यक्षले मात्रै सम्पन्न गर्न सक्नुहुन्छ भनेर मलाई जिम्मा लगाउनु पर्ने ठाउँमा एक दुईजना गाउँलेहरूले तेरो नाम लिगे भन्दैमा तिनीहरूकै पछि लागेर मैले यो काम गर्न सक्छु भनेर हस्ताक्षर गरेर आइस होइन? ती मान्छेहरू जसले तेरो नाम लिए ती सबै अबुझहरू हुन्। तँलाई के लाग्छ त्यो काम म आफैले सम्पन्न गर्न सक्छु जस्तो लाग्छ? राजनीति बिना कुनै पनि व्यक्तिले सानो काम पनि सम्पन्न गर्न सक्दैन। तैँले यति ठुलो कामको जिम्मेवारी लिएको छस् कि तँलाई म यो काम कुनै पनि हालतमा सम्पन्न हुन दिँदै दिन्न। र दोस्रो कुरा, तँ बाँचिस् भने त यो काम गर्छस्, तँ आज मरिस् भने यो कामको ठेक्का फेरि खुल्नेछ र मेरो असली रूप र असली शैली प्रयोग गरेर त्यो परियोजनाको ठेक्का मेरो मुठीमा पारेरै छाड्छु। ओए केटा, ठोक यसलाई।
अध्यक्षज्यू, यसको नजिक जान खोज्दा त करेन्ट पो लाग्छ त।
ए नाटक नगर, ए जा ठोक। ओइ उठ साला आकाश, अब तँलाई म।
तँ जस्तो पापी मान्छेले यो गाउँका सोधा सादा जनताहरूलाई दुई चार पैसा दिएर मासु भात खुवाएर मलाई भोट हाल भनेर भोट हालेर जितेको मान्छेसँग हामीले के आश गर्ने? यस्तै गल्ती गरेर नै त यहाँसम्म आइपुगिस्। आफ्नो छवि सुधार्नको लागि फेरि पनि राजनीतिमा लागिस्। राजनीतिक भनेको तिमीहरूको लागि यस्तो माध्यम बन्यो कि जहाँ आफ्नो छवि पनि सुधार्ने र 7 पुस्तासम्मलाई खाना पुग्ने सम्पत्ति पनि कमाउने। वडा अध्यक्षको चुनाव जितिसकेपछि तैँले विकासको नाउँमा एउटा सिन्को पनि बाँचेको छैनस्। गाउँमा आएको यति ठुलो परियोजनालाई आफ्नो राजनीतिक पावरले अनि गुन्डाहरू लगाएर सबै पैसा जति आफ्नो खल्तीमा हालौँला भन्ने सोचेको होला छैन? तर तेरो यो सोच कहिले पनि पुरा हुन सक्दैन। 5 वर्षको लागि तँलाई भोट हालेर जनताले जिताउनु नै भुल भयो। तर तैँले त्यो 5 वर्षभित्र 50 वर्षलाई पुग्ने सम्पत्ति कमाइसकेको छस् र देश र जनतालाई तैँले खोक्रो बनाइसकेको छस्। तैँले यो आकाशलाई सजिलैसँग धम्क्याएर मार्न सक्छु भनेर आएको होलास्, तर तिमीहरू जस्तो नरपिशाचको लागि यो आकाश एक्लै काफी छ।
आकाश, आकाश, मैले तिमीलाई चिन्न सकिनँ, मैले तिमीलाई चिन्न सकिनँ आकाश। तिमी त मान्छेको रूप गरेको भगवान रहेछौ। मैले जानी नजानी तिमी प्रति जे जे गल्ती गरेँ मलाई माफ गरिदेऊ। मैले तिमीलाई धम्क्याएर तिमी धम्काउँछौ होला, डराउँछौ होला भनेर कोसिस मात्र गरेको हुँ। मलाई यहाँ आएपछि मात्रै थाहा भयो तिमीलाई धम्क्याउन थर्काउन निकै कठिन रहेछ। मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदेऊ आकाश। अब तिमीले यो परियोजनालाई आफैले सम्पन्न गर। तिमी त मान्छे होइन रहेछौ, भगवान रहेछौ, भगवान। म तिम्रो सधैँ शरण पर्नेछु।
म भगवान होइन, म मान्छे हुँ, तर तिमीहरू जस्तो दुष्टको लागि भगवानभन्दा कम छैन। एकचोटिलाई तँलाई मैले माफ गरिदिएँ। अबदेखि आइन्दा म बाहेक यो गाउँका कुनै पनि व्यक्तिलाई नराम्रो नियतिले हेरेर नराम्रो काम मात्रै गरिस् भने म तिमीहरूलाई त्यसै बाँकी छोड्ने छैन। है, अहिलेलाई खुरुक्क तिमीहरू गइहाल, गइहाल।
केटा हो, हिँड।
आजकल जहाँ जाँदा पनि सोधेर जानुहुन्थ्यो, समयमै घर फर्किनुहुन्थ्यो। आज यतिकै समय भइसक्यो, अहिलेसम्म घर आउनु भएको छैन, कहाँ जानुभयो होला?
भाउजू, म मायामा अन्ध भएको रहेछु। तपाईँ र दाईको कुरा जहिले मलाई गलत लाग्थ्यो, सन्देश नै सही लाग्थ्यो। तर उसले आज आफ्नो असली रूप देखायो। मैले उसको लागि आफ्नो घर परिवार पनि त्याग्न तयार भएको थिएँ।
नानी, म पनि छोरी मान्छे हो, तपाईँको पीडा बुझ्न सक्छु। यो कुरा त हामीले पहिले नै अटकल गरिसकेका थियौँ, त्यही भएर तपाईँलाई हामीले बारम्बार सम्झाएका पनि थियौँ। त्यसले तपाईँलाई मोहनी लगाएको थियो, त्यसैले हाम्रो कुरा तपाईँलाई सही लागेन। अब ऊसँग तपाईँको सँगै जीवन बिताउन र बिहे हुन लेखेको रहेनछ भनेर चित्त बुझाउनुहोस्। तपाईँ रोएर आफूलाई कमजोर बनाउनै पर्दैन नानी, जे भयो राम्रै भयो।
के भयो, किन रुँदै गएकी? फेरि के पिर पर्छ त्यसलाई?
सन्देशले अर्कै केटीसँग बिहे गर्ने भएछ, त्यसले कार्ड दिनको लागि हाम्रो नानीलाई बोलाएको रहेछ।
के रे, सन्देशले अर्कै केटीसँग बिहे गर्ने भयो रे?
अँ।
मैले त पहिले नै भनेको थिएँ, तिनीहरू साना जातका मान्छे एक न एक दिन आफ्नो औकातमा आउँछन् भनेर। यसको बुद्धिमा हामीले भनेको कुरा कहिले पनि पसेन। अहिले आएर पछुताएर के काम? हामीले भन्दाखेरि त हामी यसको शत्रु जस्तो भएका थियौँ। अब बल्ल यसको घैँटोमा घाम लाग्छ कि?
ल ल ल, कहाँ छ? राम्रोसँग तान है, अलि बलियो बान, फुस्केला नि फेरि। त्यो फुलहरू मिलेन, अलि राम्रोसँग मिलाउ त। हो हो हो, अलि फैलो, अलि फैलो। सेल पाक्दैछ काकी, ल पकाउनु राम्रोसँग है। ए अलि अलि माथि बाँध बाबु, अलि माथि बाँध त। अँ त्यो तल हुन्छ। यो पनि अलि झोलेछ, यसलाई अलि तान, यसलाई अलि तान है। नानी यति तरकारीले पुग्छ त? मान्छे धेरै छ नि, अलि पुगेन भने थप है। पसार कस्ता भयो? पसार अलिक सानो भयो नानी, कुनै कुनै ठुला पनि बाँच्नुपर्छ है, कुनै सानो कुनै ठुला मिलाएर है त। त्यसलाई त माथिबाट हाल्नुपर्छ क्यारे। अलि अलि उता तान्नु त बाबु, अलि तान्नु, अलि अलिक ग्याप पनि मिल्न पऱ्यो नि।
सानोमा कोसँग बिहे गर्ने, बाबुभन्दा केटीसँग बिहे गर्ने भनेर लजाउँदै हिँड्थ्यो। अहिले यो मोराको बिहे हुने भयो।
त्यही त दिदी, हेर्दा हेर्दै छोराछोरी बढेको थाहै नहुँदो रहेछ।
धन्न आजकलको जमानामा आफूले मन परेको केटीहरूसँग आफ्नो खुसी बिहे गर्छन्। तर हाम्रो सन्देश भाइले त आफ्नै बाबुआमाले मागेको केटीसँग खुसी भएर बिहे गर्दैछन्। त्यसैले त हामी सबैजना जम्मा भएर रमाइलो गर्न पाएका छौँ।
आखिर छोरा कसको, सानोदेखि छोराछोरीलाई राम्रो संस्कार सिकायो भने पछि गएर राम्रो संस्कार सिक्छन् र बाबुआमाले भनेको नि मान्छन्। त्यही भएर हाम्रो छोराले पनि हामीले सिकाएको संस्कार पछ्याएर हामीले भनेको मान्यो। म त एकदमै खुसी छु। यो डढेको दिदी।
आज तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। लगा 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 लगा, तेरो खुट्टा सुट्टा नभाँची छोड्दिनु। लगा लगा, आज तँलाई बाँकी छोड्दिनँ, नमारी छोड्दिनँ।
दाइ, किन पिट्नु भएको भाउजूलाई? हेर त, यस्तो चोटै चोट बनाएर पिट्नु भएको रहेछ।
मेरो घर हो, तँलाई के मतलब? म जेसुकै गरौँ। अर्काको घरमा आएर धेरै बाटो बन्न नखोज, फुरुक्क आफ्नो घर जा।
दाइ, आफ्नै श्रीमतीलाई यसरी पिट्न मिल्छ?
आफ्नै स्वास्नी भएर त पिटेको नि, तेरो स्वास्नी पिट्न आएको छु र म? मैले मेरो स्वास्नीलाई कुटौँ कि मारौँ कि सजाएर राखौँ कि तेरो चासोको विषय होइन यो।
तपाईँ धन्न बेलैमा आउनुभएछ। तपाईँ बेलैमा नआउनु भएको भए त यो जडियाले मलाई आजै मार्ने रहेछ।
आफ्नो श्रीमती भन्दैमा ज्यानको माया नराखिकन यसरी रगतै रगत हुने गरी पिट्न मिल्छ? भोलि यसरी भाउजूलाई पिट्दा पिट्दा उहाँलाई तलमाथि केही भइहाल्यो भने को जिम्मेवारी हुन्छ? कि आधा जीवन जेलमा गएर बिताउने सोच छ?
जेल जानु परे पनि म आफै जान्छु, तिमीहरू जानु पर्दैन क्यारे?
देवी, उहाँ दाइले त भाउजूलाई यस्तो अवस्था हुने गरी पिट्नु भएछ। एकपल्ट सम्हाल त।
अर्काको घरमा आएर तिमीहरूले धेरै अर्ती उपदेश दिइरहनु पर्दैन।
मैले त दाई भनेर आदर गरेर सम्मानजनकपूर्वक सम्झाइरहेको थिएँ, तपाईँले त सीमा राख्नुभयो। जति राम्रो कुरा गरे पनि उल्टो उल्टो जवाफ दिनुभयो। आजसम्म तपाईँले भाउजूमाथि जति अन्याय अत्याचार गर्नुभयो त्यो सबै हामीले सहेर बसेका थियौँ, किनभने तपाईँको एक दिन बुद्धि आउँछ, सुध्रिनुहुन्छ, त्यसपछि भाउजूलाई पिट्न छोड्नुहुन्छ भनेर। भाउजूले अहिलेसम्म सहेर बस्नुभएको छ, नत्र भने उहिले नै उजुरी गरिसक्नुहुन्थ्यो। तपाईँलाई राम्रो मुखले सम्झाउँदाखेरि त नलाग्ने रहेछ। अब म तपाईँलाई कस्तो तरिकाले सम्झाउँछु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
मलाई माफ गरिदेऊ भाइ।
अबदेखि म कहिले पनि रक्सी खाँदिनँ र रक्सी खाएर कहिले पनि श्रीमती कुट्दिनँ।
म सकेसम्म रक्सी छोड्ने कोसिस गर्छु। मलाई एकपटकलाई माफ गरिदेऊ आकाश भाइ।
तपाईँलाई कसैको पनि डर भर नभएको कारणले गर्दाखेरि श्रीमतीलाई पिटेको हो। जाँड खाएर आइसकेपछि आफूलाई केही पनि याद हुँदैन, श्रीमती पिटेको पनि याद हुँदैन। आज त मैले दाई भनेर सम्मान गरेर त्यति धेरै पिटेको छैन। भोलिका दिनहरूमा पनि भाउजूलाई जाँड खाएर आएर सीमा नागेर पिट्नुभयो भने भाउजूको ज्यान जोखिममा होइन, तपाईँको ज्यान चाहिँ जोखिममा पर्न सक्छ। यो कुरा याद गर्नुहोस्।
मलाई माफ गरिदेऊ आकाश भाइ, मबाट ठुलो गल्ती भयो।
माफी मसँग माग्ने होइन दाइ, माफी त भाउजूसँग गएर माग्नुहोस्। हेर्नुहोस् त त्यहाँ बिना गल्तीको कारणले गर्दाखेरि आज त्यस्तो सजाय भोगिराख्नु भएको छ। जानुहोस्।
मलाई माफ गरिदे बुढी, मबाट ठुलो गल्ती भयो। अबदेखि म कहिले पनि जाँड खाँदिनँ र कहिले पनि पिट्दिनँ। एकपटकलाई माफ गरिदे बुढी।
माफ माग्नुभन्दा अगाडि भाउजूलाई हस्पिटल लिएर जानुहोस्। हेर्नुहोस् त कति धेरै चोट लागेको छ। भोलि तलमाथि भयो भने के गर्नुहुन्छ? बाँकी कुरा हस्पिटलबाट आएपछि गर्नुहोला। तपाईँलाई यतिकै चाहिँ छोड्न दिँदैनौँ। तपाईँको के भर, आज माफी मागेर भोलि फेरि रक्सी खाएर आएर पिट्न सक्नुहुन्छ। उहाँलाई अहिले हस्पिटल लगेर उपचार गरेर लिएर आउनुहोस्।
हस्, हिँड बुढी, जाउँ।
ल जाउँ जाउँ, ढिला हुन्छ, उता आइसक्यो होला नि फेरि, जाउँ।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
ओहो, यिनीहरूका बुढाबुढी त
भुइँ न भाँडामा भएका छन्। कोहीलाई भने चाहिँ वडा अध्यक्षलाई दिने काम उसलाई दियो भनेर मक्ख परेका छन्। मेरी बुहारी भनाउँदी मेरो बुढा यस्तो उस्तो, मसँग शक्ति छ, हामीलाई कसैले केही गर्न सक्दैन, आफूलाई कसैले नराम्रो गर्यो भने त्यो व्यक्तिलाई सजाय दिन सक्छौँ भनेर खुब फुरफुर छ तिनीहरूको। घरमा त यिनीहरू दुईजना नेता र नेतिनी नै हुने भए नि। कसैलाई झैझगडा पऱ्यो कसै घरमा भने यिनीहरू दुईजनालाई पुग्नुपर्ने, कसैलाई आपद विपद पऱ्यो भने पनि यिनीहरू दुईजनालाई नै पुग्नुपर्ने, कसैलाई दुःख पर्दा पनि यिनीहरूलाई नै पुग्नुपर्ने। यस्तै पाराले हो भने त यिनीहरू दुईजना त प्रधानमन्त्री नै हुने भयो नि। यहाँ घरमा आमा बिरामी भयो भने चाहिँ तातो पानी तताएर यसो टाइममा खाना दिने मान्छे पनि छैन। छोराले त यसो घर व्यवहार पनि धान्दैछ, बाहिर फेरि यसो काम गरेर सरसहयोग पनि गरेको राम्रै हो, तर यो पोथी बासेको चाहिँ सुहाएन। मैले केही भनौँ भने खाउँला जस्तो गरिहाल्छन्, केही भन्नु पनि मिलेन, कुन दिन पोखिन्छ अनि चाल पाउँछन्।
यस्ता धोकेबाजको लागि मरिहत्ती गरेकी मेरो बहिनीले। जे होस् होस् भनेर मैले बिहे गरेर पठाइदिएको भए मेरो बहिनीले अहिले दुःख पाउँदो रहेछ।
हाम्रो नानीलाई देखाउनकै लागि नै यो बाटो गएका हुन्, अर्कै बाटो गएको भए भइहाल्थ्यो नि।
छोडिदेऊ यस्ता कुरा, जामिन।
तैँले त कालिकाको परिवारलाई तसनस गर्छु नष्ट गर्छु भन्दै योजना बनाउँदैछु भन्थिस् त, तर अहिलेसम्म तिनीहरूको परिवारलाई परबाट छुनसम्म सकेको छैनस्। मलाई त लाग्छ अब तँबाट यो काम हुँदैन। त त सन्तानको नाममा हुत्यारा रहेछस्। मुखले चाहिँ यो गर्छु त्यो गर्छु भनेर ठुल्ठुला गफ हाँक्छस्, तर काम चाहिँ अहिलेसम्म गर्न सकेको छैनस्। यदि तैँले गर्नै सक्दैन थिइस् भने ठुल्ठुला गफ चाहिँ किन हाँक्नु? मलाई राम्रोसँग थाहा छ, तँबाट यो काम कहिले पनि हुन सक्दैन। त्यसैले मान्छे लगा, तँ त खोज्न सक्छस् नि। भएको जग्गा जमिन बेचेर हुन्छ कि घर बेचेर हुन्छ कि तिनीहरूको सन्तानलाई मार्नै पर्छ। जति खर्च लागे पनि गरौँला, किनकि आज हामीले केही खर्च गरेर तिनीहरूलाई मार्यौँ भने भोलि तिनीहरूको सम्पत्ति हाम्रो नाममा आउनेछ र हाम्रो सम्पत्तिभन्दा तिनीहरूको सम्पत्ति धेरै छ। यदि यो काम पनि तैँले गर्न सक्दैनस् भने म आफै गर्छु।
आज तपाईँले मेरो साह्रै चित्त दुख्ने गरेर भन्नुभयो आमा। तिनीहरूको सन्तानलाई तहस नहस गर्नको लागि मैले पनि हर कदम कोसिस गरेँ, तर जुनसुकै बाटो अपनाए पनि जति कोसिस गर्दा पनि हात लागेनन्। अनि घरबार किन बेच्नु पर्यो र आमा? त्यो आकाशलाई त मै ठिक पार्न सक्छु। बिहे नहुन्जेलसम्म त्यसलाई मैले एकचोटि हान्दाखेरि रुँदै रुँदै आमालाई गुहार्न जान्थ्यो। त्यसको ज्यान मात्रै ठुलो हो आमा। त्यो खासै बल भएको मान्छे होइन, त्यसलाई त म काँचै निल्दिन सक्छु। तपाईँले आज आफ्नो छोरालाई होच्याएर भन्नुभयो होइन आमा? आज देख्नुहुन्छ तपाईँले आफ्नो छोराको ताकत कति छ भनेर। त्यसको सन्तानलाई आज म सखाप पारेर मात्रै आउँछु आमा। मैले तयारी गरिसकेँ आमा, ल हेर्न हिँड्नुहोस्। आज तिनीहरूलाई जसरी भए पनि मारेरै छोड्छु म। हिँड्नुहोस्।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ल अब वरले वधुलाई, वधुले वरलाई टिको लगाउने। ल ल ल अब माला साटासाट गर्ने। ल अब फुलको माला लगाइदिने। ल दुलैले दुलालाई, दुलाले दुलैलाई। औँठी औँठी लगाइदिनु। ल अब दुलाले दुलैलाई सिन्दुर लगाइदिने। माइती पक्षहरू पछाडि फर्किदिनु होला, हेर्न मिल्दैन। लगाइदियो बाबु। ल विवाह सम्पन्न भयो, दुलै पक्ष फर्किन मिल्छ।
ल ज्वाइँ साहब, अब हामीले छोरी दियौँ। अब मारे पाप पाले पुण्य हजुरको हातमै छ। अब बिहे सम्पन्न भइसकेको छ। हामीले खानाको व्यवस्था यतापट्टि गरेका छौँ। अब खानासाना खाउँ, त्यस पछाडि छुट्टिने।
ए सीता, बाहिर आऊ त। बहिनी के गरिरहेको छ?
के गर्नु र, यत्तिकै पिर मानेर कोठामा बसिराख्नु भएको छ, खासै बाहिर निस्किनु भएको छैन।
अरू बेलामा त बाहिर जाले कि भन्ने तनाव हुन्थ्यो, अहिले त भर्खर सन्देशको बिहा भएको देखेकी छे। यस्तो बेलामा गलत कदम उठाउन सक्छ, त्यही भएर बेला बेलामा हेरविचार गरिरहनुपर्छ। जाऊ राम्रोसँग सम्झाउ।
हुन्छ, तपाईँ बस्दै गर्नुहोस्, नानी के गर्दै हुनुहुन्छ म बुझेर आउँछु।
ल जाऊ जाऊ।
हस्।
बुढी तिमी एकछिन यहाँ बस्दै गर, म आइहालेँ है।
बाटोमा ल्याएर
गुहार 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 गुहार,
के भयो के भयो के भयो के भयो?
यहाँ हेर्नु न, आकाश र देवी मिलेर मेरो बुढीलाई पछाडिबाट चिरबाट आउँदा हान्दा पक्लक्कै टाउको फोडिदिए।
ओइ अझ झुटो बोल्छस्? अघि मैले तेरो घरमा आएर सम्झाएर श्रीमतीलाई तैँले कुटिरहेको बेलामा ल श्रीमतीलाई हस्पिटल लगेर जा भनेर पठाउँदाखेरि यहाँ बिच बाटोमा आएर फेरि कुटिस्। त्यतिकै मलाई दोष लाउँछस्? तेरो भरोसा नलागेर यसले के गर्दो रहेछ, लाँदो रहेछ कि रहेनछ भनेर हामीले हेर्न आएका थियौँ। अनि पछि तँ आफैले श्रीमतीले यहाँ बस भनेर चिरो दाउरा टिपेर टाउकोमा हानेर यस्तो अवस्था बनाएको होइनस्?
जड्या पनि महाजड्या हुने भयो। हुँदा हुँदा श्रीमती मार्न अनेक प्रयत्न गरी छैन। त आफैले श्रीमतीलाई हानेर आकाशलाई दोष लाउँछस्? आकाशले यस्तो नराम्रो काम गर्न सक्दैन।
होइन, आकाशले र देवीले नै हानेका हुन्, मैले आफ्नै आँखाले देखेको। तपाईँहरू मेरो कुरा किन पत्याउनुहुन्न?
अघि मैले सम्झाएर पठाउँदाखेरि त सम्झेको जसरी हिँडेको थिइस्, अहिले मलाई फसाउनलाई झुटो आरोप लगाउँछस्?
अघि माफी मागेर हिँडेको थिइस्, अबदेखि म कहिले पनि यस्तो गर्दिनँ भनेको थिइस् होइन? अब म तँलाई कुनै पनि हालतमा माफी गर्दिनँ। तेरी श्रीमतीलाई मैले मार्न खोजेको थिइनँ, अब म तँलाई चाहिँ मार्छु। तँलाई अब कसैले पनि बचाउन सक्दैनन्।
आकाश दाई, छोडिदिनु यसलाई। तपाईँ जस्तो बुद्धिजीवी मान्छेले यस्तो काम गर्नु हुँदैन। यो मऱ्यो भने अर्को तनाव हुन्छ फेरि।
गाउँले हो, यसलाई यतिकै छोड्नु हुँदैन। यसले फेरि गाउँमा अर्को घटना घटाउन सक्छ। देवी, यो भाउजूलाई तिमी हस्पिटल लगेर जाऊ, म यसलाई पुलिस थानामा बुझाएर आउँछु। उठाइ।
ल, हाम्रो घर आज लक्ष्मी भित्रिन्, मेरी बुहारी लक्षिनकी छिन्। आँगनमा पाइलो टेक्ने बित्तिकै घरै उज्यालो भयो। अब मेरो घरमा लक्ष्मी भित्रेपछि छोराले नि सुख पाउँछ, हामीले पनि सुख पाउँछौँ। ल हिँड।
नानी, खाना खाने बेला भयो, हिँड्नुहोस् जाउँ खाना खान।
अह भाउजू, म खाना खाँदिनँ, तपाईँहरू खानुहोस्।
के भन्नुभएको नानी? जब एउटा केटाको लागि आफ्नो ज्यान कमजोर बनाएर यसरी पिर लिएर बसेर हुन्छ?
मैले सन्देशको पिर गरेर उसले बिहे गर्यो भनेर खाना नखाने भनेको होइन भाउजू, तपाईँ जानुहोस्, खाना खानुहोस्।
तपाईँले पिर लिनुभएको छ भनेर मैले भन्न खोजेकी होइन नानी, तर यस्तो समयमा कतिजनाले बुद्धि बिगार्छन्, दिमागमा नराम्रा नराम्रा सोचहरू आउँछन् र आफूलाई हानि हुने कुराहरू पनि गर्न सक्छन्। तपाईँ यति धेरै बुद्धिमानी, जान्ने बुझ्ने हुनुहुन्छ, त्यसैले त्यस्तो कदम चाल्नुभन्दा अगाडि तपाईँको लागि तपाईँको दाइ भाउजूले कति गर्नुभएको छ भन्ने कुरा विचार गर्नु। हामी मरेका छैनौँ नानी, बरु तपाईँले मैले भनेको मान्नुहुन्छ भने सधैँ यसरी टोलाएर बस्नुभन्दा गएर दाइसँग बोल्नुहोस्। दाइ पनि तपाईँसँग बोल्न खोज्दै हुनुहुन्छ। दाजुबहिनीको सम्बन्ध पनि बिस्तारै सुध्रिँदै जान्छ, तपाईँ पनि फ्रेस हुनुहुन्छ।
हुन्छ भाउजू।
ल हिँड्नुहोस्, अब खाना खाऊँ।
अह, म खाना खाँदिनँ के भाउजू, तपाईँ गएर खुरुक्क खाना खानु न।
कहाँ खाना खाँदिनँ भनेर हुन्छ? उहाँ दाइले भित्र कुरिराख्नु भएको छ, खुरुक्क हिँड्नुहोस्। हिँड्नुहोस् भनेको, आउनुहोस्।
दुलाई खोइ त बाबु?
खै साथीहरूले जबरजस्ती तानेर लगे, त्यही भएर एकछिनमा आउँछु भनेर जानुभएको छ।
ल हेर त, बिहेको रात पनि बुढीलाई छोडेर साथीहरूसँग गएछ।
बुद्धि नभएको छ नि मेरो छोरो।
छोडिदिनुहोस् न त आमा, एकछिनमा आइहाल्नुहुन्छ नि। म पनि उहाँलाई कुरेर बसिरहेको छु। फेरि बिहेको दिन साथीभाइहरूले पनि रमाइलो गर्न खोज्नु भएको होला नि। एकछिनमा आइहाल्नुहुन्छ नि, पिर नगर्नुहोस् न आमा।
ल ठिकै छ नि त, तिमी पनि कुरेरै बसेकी रहेछौ। बाबु आएपछि सबै झ्याल ढोका थुनेर सुत्नु है। हामी पनि थाकेको छौँ, सुत्छौँ हामी नि।
हुन्छ आमा, हजुरहरू पनि सुत्नुहोस्। उहाँ आएपछि म सबै झ्याल ढोका लगाएर सुत्छु। तपाईँको यस्तो अवस्था के खाएर आउनु भएको? यसरी हल्लिँदै आउनु भएको छ त।
जाँड खाएर आएको जाँड। यदि जाँड नखाएको भए को हल्लिन्छ? तँलाई त नाटक गरे जस्तो लाग्छ होला होइन?
किन झर्केर बोल्नु भएको? मैले त के खाएर आउनु भयो पो भनेर सोधेको त। आज त हाम्रो बिहेको पहिलो दिन, यसरी पहिलो रातमै जाँड खाएर नआएको भए राम्रो हुन्थ्यो कि?
ए, मैले तँलाई बिहे गर्नुभन्दा अगाडि म सोझो सिधा जाँड, रक्सी, चुरोट, बिडी केही खान्न भनेर कसम खाएको थिएँ। खाए त खाए, मेरो खुसीले खाए, तँलाई के मैले त चुप्पो लाएर सुत, होइन भने
आज त हाम्रो पहिलो रात। आजको दिनमा त बुढाबुढी बीच भविष्यको बारेमा योजना बनाउने, एकअर्कामा माया साटासाट गर्ने गर्छन्। तर तपाईँ त आजकै दिनमा टन्न रक्सी खाएर आँखै नदेख्ने गरी हल्लिँदै आउनु भएको छ त।
अब साथीहरूसँग गएपछि आज तेरो बिहे, हामी सबैजना खान्छौँ, त पनि खानै पर्छ भनेपछि त मैले पनि त खानै पर्यो। यसमा मेरो के गल्ती?
अबदेखि तिमीले मलाई कहिले पनि एक्लो नबनाऊ है सरिता।
तिमीले कहिले पनि आफूले आफूलाई एक्लो महसुस नगर सन्देश। मेरो प्राण नै तिमीभित्र बसेको छ।
बुढा सुन्नुहोस् न, मलाई त अरूको सेवा गर्न पाउँदाखेरि एकदमै आनन्द लागेको छ। हामीले धेरै दुःख भोगेका छौँ, हामीलाई राम्रोसित थाहा छ दुःख पर्दा कति गाह्रो हुन्छ भनेर। त्यही दुःख अरू गाउँलेहरूलाई पर्दाखेरि हामीले सहयोग गर्न सकेका छौँ, उनीहरूको सेवा गर्न सकेका छौँ। त्यो गर्न पाउँदाखेरि म साँच्चीकै यति खुसी भएको छु कि म मेरो शब्दले बयानै गर्न सक्दिनँ।
अरूको सेवा गर्नु एकदमै राम्रो कुरा हो। फेरि यो चुनौतीपूर्ण पनि छ, किनभने भोलि हामीलाई मान्छेहरूले नराम्रो गर्न पनि सक्छन्। सबैले राम्रो सोच्छन् भन्ने पनि हुँदैन देवी, किनकि आजको कुरा हेर न, त्यो जडाइले मलाई फसाउनको लागि कत्रो चाल चलिरहेको थियो। यदि गाउँलेहरूले उसको कुरा पत्याएको भए सबै गाउँलेहरू मैमाथि हाबी हुने थिए। त्यसैले सेवा गर्दाखेरि एकदमै धेरै सोचविचार गरेर मात्रै गर्नुपर्दो रहेछ भन्ने कुरा आजको घटनाबाट पाठ सिकेँ मैले। तर आजको कामबाट हामीले एकदमै ख्याति कमाएका छौँ। पुलिसहरूले पनि हामीले गर्नुपर्ने काम हजुरहरूले गरिदिनु भयो भनेर एकदमै खुसी भएका थिए। तर जतिसुकै चुनौतीपूर्ण भए तापनि मलाई पनि समाजको काम गर्दाखेरि एकदमै आनन्द महसुस भइरहेको छ देवी।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
नमस्कार, आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।